धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सहज, 2 अरब 75 म सकेँ 2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू।
मान्यज्यू, होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यहाँदेखि 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन। त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो।
तर्फबाट यो गएको छैन र म सबै ठाउँमा चाहिँ यसको चाहिँ जिम्मेवारी लिन तयार छु। तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10 जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ। त्यस कारणले यो गोप्य छैन।
संयोजकजीले साह्रै मेहनत गर्नुभयो, हामीले नै आफ्नो आफ्नो ठाउँ सबै सदस्यहरूले मेहनत गरेका छौँ र सम्पूर्ण रूपबाट विस्तृत छलफलहरू भएरै यो प्रतिवेदन पक्षको बिचमा अर्को पक्ष एउटा सत्यको रूपमा आउन सक्छ, त्यो समितिमा छलफल गरेर खुला रूपले हामी फेरि पनि छलफल गर्न सक्छौँ। यहाँ कसैलाई आग्रह पूर्वाग्रह गरेर मैले धेरैचोटि पनि भने, हामीले को मान्छे के मान्छे खोज्ने भन्दा पनि सत्य यथार्थ र वास्तविकता के हो त्यसलाई खोजौँ भन्ने इम्फासिस हामीले समिति यहाँ गऱ्यौँ। र कुनै पनि व्यक्तिको नाम लिँदा हामी आग्रह पूर्वाग्रहबाट पीडित हुन्छौँ, व्यक्तिको नामतिर नजाउँ भन्ने कुरा नि मैले जहिले पनि इम्फासिस गरेका हौँ। त्यस कारण म एउटा कुरा चाहिँ के भन्छु भने यसमा गम्भीरतापूर्वक छलफल गरौँ। हामीले प्रस्तुत गरेको यथार्थतामा विकल्पमा सत्य आउँछ भनेदेखि त्यो सबभन्दा राम्रो हो, किनभने समितिको छलफल निष्कर्षले अरू बढ्ता सत्य रहस्योद्घाटन गर्न सक्यो भने राम्रो हो। तर त्यहाँ जे जति भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, जो जो जहाँ जहाँ जे जे इन्भल्भ भए पनि हामीहरूले अत्यन्त गहिरोसँग गर्दाखेरि त्यहाँ चाहिँ नि अत्यन्त ठुलो हिनामिना, त्यसलाई उपेक्षा, नेग्लिजेन्स भन्नुहोस् अथवा भ्रष्टाचार भन्नुहोस् भएको छ। त्यसको वास्तविकता र सत्य पत्ता लाएर कमसेकम आउने दिनहरूमा पनि आउने सरकारलाई पनि एउटा सचेत, त्यही समितिभित्र पनि केही साथीहरूको भिन्न राय पनि हुन सक्ला, हुन त सबैको सही देखेँ मैले, भिन्न राय छ भने पनि अब समितिको त सामूहिक र जिम्मेवारी नै हामीले लिनुपर्छ। समितिभित्र बसेर सही आइसकेपछि चाङ्छ सिंहदरबारमा ठेलीहरू भएका छैनन्, तर हामी जिम्मेवार प्रतिनिधिको नाताले जे सत्य हो त्यो पत्ता लाएर प्रस्तुत गरेका छौँ र त्यस्तो समय दिनुपर्छ सबलाई अध्ययन गर्ने। र सभापतिजीले भने जस्तै फेरि उनीहरूलाई डाकेर उनीहरूसँग स्पष्टीकरण केही छ भने लिने कुरा चाहिँ राम्रै हुन्छ र यो गम्भीर अध्ययन।
जी, अनि तपाईँ उहाँले अघि भन्नुभएको थियो।
सभापतिज्यू, मान्य साथीहरू, आजको एजेन्डा मध्ये जुन 23औं प्रतिवेदन यो मुलुकमा भ्रष्टाचार नहोस्, ऐन कानुन अनुसार राष्ट्रिय ढुकुटीमा प्राप्त हुने चाहिँ रकम र राष्ट्रिय ढुकुटीबाट चाहिँ खर्च हुने रकम चाहिँ ऐन कानुन चाहिँ अनुसार नै होस् भन्ने नै यो सार्वजनिक लेखा समितिको मुख्य आधार हो। तर अहिले साथीहरूले पनि कुरा उठाइसक्नुभयो, म दोहोऱ्याउनु पनि चाहन्न। तर यो उपसमितिको चाहिँ यति धेरै बाहिर चाहिँ यहाँ आउनुभन्दा पहिला प्रचार गर्यो कि अब चाहिँ अध्यक्षजीले पनि चाहिँ यसलाई मबाट त होइन तर पटक पटक दिँदाखेरि ड्राफ्टको रूपमा गयो भन्नुभयो। तर जिम्मेवारी साथीहरूले अब कति भयो त, अब यो चाहिँ हामी त यसको चाहिँ अभियोजन गर्ने पनि होइनौँ, अनुसन्धान हामी त टेन्टेटिभली यो यहाँ भइरहेको छ। 22 खरबको योजनामा 10 खरब चाहिँ नै भ्रष्टाचार भयो, 15 खरब भ्रष्टाचार भयो भनेर जिम्मेवार साथीले नै बोलिदिनु भयो।
त्यो बोल्दा के भयो भने चाहिँ अब एक किसिमले चाहिँ भोलि चाहिँ यदि 8 खरब मात्रै भन्ने किसिमको टेन्टेटिभली हामीले भन्यो भने त त्यो साथीहरूको बोलाइमा त केही चाहिँ सत्यता रहेन। त्यसकारण यो यति धेरै यसरी
पर्ने हुन्छ, यसका प्राविधिक पक्षहरू बारेमा पर्याप्त अनुसन्धान गर्नुपर्ने हुन्छ, एउटा निष्कर्ष ल्याएर प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। यो अध्ययन अनुसन्धान हो, अवलोकन हो, यो बारेमा प्रष्ट जवाफ दिनुपर्ने हुन्छ। यो अध्ययन मात्र हो, अवलोकन मात्र हो भने एउटा पार्ट हो, अनुसन्धान हो, छानबिन हो भनेदेखि यसको चाहिँ प्रक्रियागत हिसाबले पनि कमजोरी देखिन्छ। त्यसपछि गएर प्राविधिक पक्षहरूसँग नै हामीले चाहिँ अब पर्याप्त छलफल नगरिकन आएको यो निष्कर्ष हो कि भन्ने प्रारम्भिक अध्ययन गर्दा देख्न सकिन्छ। यो बारेमा मान्य सभापतिज्यूले भन्नुहोला। अर्कोतिर उपसमिति बनाउने, अध्ययन अवलोकनको निम्ति उपसमिति बनाउने भन्ने चाहिँ काहीँ निर्णय भएको देखिँदैन। उपसमिति बनाउने भन्ने को को जाने भन्ने निर्णय भएको देखिँदैन। पोखरा विमानस्थल बारेमा म उपसमिति म आफू नै थिएँ होइन, मैले मान्य सभापतिज्यूलाई प्रश्न गरेँ कि त्यही बेला एउटा दुर्घटनाको कारणले म पोखरा चाहिँ जान पाइनँ, सकिनँ। यहाँ कर्मचारी मित्रले भन्नुभएको छ तपाईँको टिकटै काटिसकेको छ, अब यो कसरी गर्ने भनेर त्यही दिनसम्म पनि दबाब दिइराख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समिति छ होइन। निर्णय हामीले हेर्नु त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भनेपछि लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि मान्य सभापतिज्यूले अब चाहिँ जवाफ दिनु होला। र यसै गरी भैरवासँग पनि सम्बन्धित छ। भैरवा पनि अब पोखरा आइसकेपछि त अब त्यहाँ त हामीले शिक्षा लिनु पर्यो। अब हामी चाहिँ के गर्ने, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने, अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइराखेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन। माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलगै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको अनियमितता भएको त देखिन्छ, तर त्यो प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भन्छ प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ र त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफैमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिले ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा त मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ अब प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो सरकारको नीति कार्यक्रम आइसकेको छ, कमसेकम सार्वजनिक लेखा समिति बैठक बसेको नाताले न्यूनतम सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि हाम्रा सुझावहरू र सरकारको नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न निर्देशन दिन सकिन्छ भन्ने लाग्छ। नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न र बजेटमा विभेदीकरण नगर्न निर्देशन पनि आजको बैठकले दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र हामीले झन्डै 6 महिना अगाडि सम्बन्धित विभागीय मन्त्रालय सचिवहरूलाई बोलाएर सिमेन्ट रडको जो भाउ आकाशी हो, 400को सिमेन्ट 800 पुगेपछि हामीले चाहिँ त्यो मूल्य घटाउन निर्देशन दियौँ। 6 महिना भइसक्यो त्यो मूल्य बढ्या बढेछ, घट्या छैन। त्यस कारणले गर्दा किन यो चाहिँ यो सिमेन्ट रडहरूको भाउ घटाउन सकेन भनेर सम्बन्धित विभाग र मन्त्रालयलाई पनि निर्देशन, थप निर्देशनको निम्ति मैले अपेक्षा गर्दछु। धन्यवाद।
कन्टेन्टमा छिरेपछि त तपाईँ छिरेपछि अरू पनि त छिर्छ यार।
मान्य सभाज्यू, होइन, अहिले बैठकको कार्यसूची
हो हजुर,
सभापतिज्यू,
बैठकको कार्यसूची
एउटा जानकारी चाहिँ, एउटा जानकारीको लागि मात्रै मैले समयले एउटा जानकारीको
सभापतिज्यू, बैठकको कार्यसूची सबै मान्यज्यूहरूलाई बाँड्नु भएको छ।
बाँड्ने छ।
कार्यसूचीमा 3-4 वटा यहाँले पनि एजेन्डाको बारेमा जानकारी गराउनु भएको छ र कुनै मान्यजी बोलिरहनु भएको छ, कुनै मान्यजीलाई होइन नगरौँ भनिरहनु भएको छ।
हो,
एकरूपता रहो, बोल्न दिनुहुन्छ भने सबैलाई सिलसिलेवार ढङ्गले, जस्तै अघिल्लोको बैठकमा नाम लेखाइन्थ्यो र तपाईँको 1 नम्बर 2 नम्बर जसले आउँथ्यो बोल्न दिनुहुन्थ्यो, त्यसरी एकचोटि बोल्न दिउँ, त्यसपछि निष्कर्ष।
होइन, आज चाहिँ तपाईँले भनेको कुरासँग म सहमत। आज चाहिँ यो प्रतिवेदनसँग जोडिएर अब चाहिँ सुन्नु न, यो प्रतिवेदनसँग जोडिएर आज अध्ययन गरौँ अनि बोलौँ भनेर भनेको भनेको छु।
यो प्रतिवेदनमा पनि यसमा छ, यसमा मान्य सभापतिज्यू एक सेकेन्ड मान्यज्यू, अब यो प्रतिवेदनको बारेमा यो गठित उपसमितिमा म पनि सदस्यको रूपमा छु।
हो,
संजोगवश फाइनल भएको दिनमा म जनकपुरमा मेरो निर्वाचन क्षेत्रमा एकजनाको निधन भएको थियो, म आउन सकिनँ। तर पनि यो बैठकसित मेरो असहमति नै मैले आउने बित्तिकै सही गरेँ।
र एउटा के मान्य सभापतिज्यूसँग पनि र मान्य संयोजकसँग पनि मेरो अलिकता के फरक छ भने सार्वजनिक लेखा समितिको फुल बैठकबाट उपसमितिको गठन भएको थियो र हामी गएका पोखरा के अरे अन्तर्राष्ट्रिय विमानस्थल पनि अध्ययन गर्ने अनुभव स्थलगत अवलोकन गर्न गएका थियौँ। प्रतिवेदन तयार भइसकेपछि जसरी मान्यज्यू, हुन त म पनि गएको थिएँ, तयार भइसकेपछि जसरी मान्य सभापतिज्यूले शङ्कर हलमा प्रतिवेदन मान्य सभापतिज्यू र हामी दुई तिनजना सदस्यले बुझाउन गयौँ, मलाई पनि बोलाउनु म त समितिको बैठक, त्यसरी नगर्नुपर्ने थियो। जसरी गठित उपसमितिले वास्तवमा गर्थ्यो। आज फुल समितिको बैठकमा सभापतिज्यूले उपसमितिको प्रतिवेदन सबै मिडियाहरूको बिचमा तपाईँको उपस्थितिमा बुझ्नु पर्थ्यो। त्यो अलिकता उल्टो भएको जस्तो मलाई लाग्यो। र बाँकी कुराहरू उपसमितिमा भएका कुराहरू सभापतिज्यूबाट पनि र मान्य संयोजकज्यूहरूबाट पनि त्यही कुरा बाहिर तपाईँको धेरै कुराहरू भयो जो फुल समितिको बैठकमा आउनु पर्थ्यो। मेरो भनाइ त्यो हो। त्यो अलिकता क्रम भङ्ग भएको जस्तो आज हुनुपर्थ्यो। आज मान्य सभापति संयोजकजीले सभापतिजीलाई बुझाउनु पर्थ्यो र सभापतिजी बुझ्नुहुन्थ्यो सबैजनाको बिचमा जस्तो मलाई लाग्छ। यसरी हुँदा राम्रो हुन्थ्यो, त्यो भएन। बाँकी विषयहरू जुन छ अब यसमा अनियमितता भएको छ, भ्रष्टाचार भएको त्यो त फुल समितिमा गर्नमा आज कुन विषयमा भन्नुहुन्छ यो यसमा मात्रै मेरो आफ्नो धारणा राखेँ। अन्य विषयहरूको बारेमा यदि बोल्ने हो भने पछि भन्छु। धन्यवाद।
यो
सभापति, मैले खालि जानकारी मात्रै एउटा गराउनु छ, मैले खालि कुनै जवाफ होइन। यहाँ एउटा चाहिँ नि भ्रम रहेछ उपसमितिमाथि, सम्बन्धितहरूसँग बुझिएन कि विज्ञहरूसँग बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
सभापति, म 2 मिनट राखेँ कुरा। सभापतिज्यू,
भन्ने फेरि सबैले बोलेपछि त के भयो र?
अब यो जुन चाहिने उपसमितिले यत्रो मेहनत गरेर 9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। म त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू।
मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त यो, बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन? त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
हो,
त्यसैमा टेक दिन खोजेँ सभापति सबै मान्यज्यूहरूको। म चाहिँ एकदम यो विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न।
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भने उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय। धन्यवाद।
अब यसमा नजाउँ। उपसमितिप्रति चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ छानबिन के अरे अध्ययन चाहिँ अवलोकन गरिकन जुन चाहिँ अध्ययन प्रतिवेदन ल्याउनु भएको छ, प्रतिवेदनप्रति म सिङ्गो समितिलाई, समितिको तर्फबाट उपसमितिलाई हार्दिक आभारसहित अर्को बैठकमा छलफल गर्ने गरी यो अध्ययनका निम्ति मान्यज्यूहरूलाई चाहिँ
मान्य सभापतिज्यू, यो 7 दिनभित्र टुङ्ग्याउँ है, यसलाई 7 दिनभित्र टुङ्ग्याउँ, धेरै लामो पनि नराखौँ। मेरो आग्रह
ठिक छ, ठिक छ होइन। अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक होइन।
ए कुरा होइन नि, म कसरी फुर्सद भन्नुहुन्छ?
यसमा अगाडि जाउँ होइन।
टाइममा गर्नु पर्यो नि हजुर।
होइन भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
यो प्रतिवेदनलाई फाइनल त गर्नु पर्यो टाइममा।
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त, तपाईँ टाइम तोक्नुहोस् न, त्यसको लागि टाइम तोक्नुहोस् न तपाईँले।
समय त तोक्ने नि त होइन।
7 दिन त्यही मैले अनुरोध गरेँ,
7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ।
लिङ्गरिङ हुन्छ, त्यो लम्बा चौडा हुँदैन फेरि।
के गर्ने, बोल्ने हुन्छ ल।
आज सभापति म अलिकति कुरा
बैठकको कति कति गर्ने फाइनल तोकिहालौँ।
पोखरा समितिको
सभापतिज्यू
मान्यज्यू, मैले या तपाईँले त निर्णय गर्ने होइन नि त, यही हो समितिले गर्ने होला नि त निर्णय।
मान्य सभापतिज्यू, मान्य सभापतिज्यू, यसलाई जति छोप्नुहुन्छ त्यो एकचोटि राउन्ड जाओस्।
समितिको निर्णय गर्नलाई समितिका सदस्य पढ्नु पर्यो नि त। त्यही त हो, ठिक छ,
मान्य सभापतिज्यू, यसलाई विषयलाई क्लोज नगरेर हजुर एक राउन्ड बरु जान दिनु, सबै मान्यज्यूलाई अलिअलि बोल्नुहुन्छ, त्यसपछि लास्टमा डिसिजन दिनु, बोल्न दिनुहोस् एक राउन्ड।
ल सभापतिज्यू, मान्यज्यू, होइन होइन, ल एकछिन
अनि सभापति म अलिकति कुरा राख्छु।
होइन बोल्न दिनु।
28 गतेसम्म
ठिक छ। यहाँ उहाँ थाल्नुभयो पर्खिल त।
ओहो बोल्नु दिनु न यार।
ल मान्यज्यूहरू छोटो बोलौँ न त। ल ल।
होइन होइन, यो मेरो अर्को फरक हो। सभापतिज्यू, मान्यज्यूहरू, यो पोखराको यो उपसमितिमा म पनि भएको कारणले हामी वास्तवमा एउटा टिम कतिजना पुग्यौँ कति पुगेनौँ त्यो अर्को कुरो हो। हामी त्यहाँ निरीक्षणमा गयौँ र हामीले गम्भीरतापूर्वक चाहिँ त्यो हेरियो, नजिकै काम पर्ला यहाँ कुरो यसो छ नि, त्यसकारण चाहिँ नि अलिकति टाइट भएर राख्नुपर्छ। किन यो केस उठिसकेपछि विवादमा आयो अथवा केमा आइसकेपछि यसलाई स्पष्ट ढङ्गले अब हामीलाई लेखे पत्र पत्रिकाले के लेखे अनुको अनुपस्थित भएका किन कारण भन्ने त म हाम्रो पत्रकार म साथीहरूलाई पनि भन्छु यहाँ, अनि अफिसियल म अफिसियललाई पनि भन्न चाहन्छु को किन, जस्तै अघि भन्नुभयो हाम्रो रामकृष्ण यादवजीले एउटा मतलब यसरी डेथ भएको कारणले म आउन सकिनँ, म दिल्ली थिएँ, म आउने बित्तिकै पनि मैले त्यो हेरिसकेको थिएँ र मैले देखेको पनि थिएँ आफ्नै नेकेट आईले बदमासी भएको त प्रश्न देखिन्छ। जो कोही यसमा केही त्यो कोही नेकेट I भन्नुभयो नि अघि, नेकेट आईले देखिन्छ कि, त्यस कारण चाहिँ नि साइन गर्यो। अब यो भैरवाको यो सवाल उठेको छ। मेरो भनाइ हामीले यहाँ के गरिरहेको छौँ भने धेरै अहिलेको ओजमा धेरै डिफ्रेन्सेस भइरहेछ। यसलाई चाहिँ नि सुन्नुहोस् न, एउटा पार्लियामेन्टेरियनको हैसियतले मैले भन्न चाहन्छु, लेखा समितिमा कर्मचारीहरू आउँदा अथवा चाहिँ कोही मान्छे आउँदा।